साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। साँच्चै नै चलचित्रले आज 12 दिनसम्म आइपुग्दा धमाका कस्तो गरिरहेको छ। चलचित्र विकास बोर्डले अफिसियल ग्रस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कति कमाए त साँच्चै नै फिल्मले बवाल गर्न सकेको छ कि छैन? आज मङ्गलबारको दिनमा कुन किसिमको धमाका हुँदैछ, फिल्मले आगो आँधी तुफान धमाका पटाका गर्न सक्ला कि नसक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले 10 दिनमा 7,42,73,849 रुपियाँ 14 पैसा ग्रस कलेक्सन गरेर सफल भएको छ। र चलचित्रले हिजो 11औं दिनमा पनि बक्स अफिसमा लगभग लगभग 50-60 लाखको ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल ग्रस कलेक्सन भनेको 8 करोडभन्दा माथि नै भएको अनुमान लगाउन सकिन्छ। बबाल भएको छ, धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। र आज कस्तो छ त? आज त मङ्गलबार हो। अब डिल डेमा कुन किसिमको धमाका हुन्छ त्यो मैले भनिराख्नु पर्दैन। डिल डेमा महा धमाका हुँदैछ। आज आँधी तुफान धमाका पटाका सबै हुन्छ। कस्तो खालको हुँदैछ एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ है, काठमाडौँमा कस्तो छ धमाका चलचित्र गौँथलीको। भक्तपुरतिर हेरौँ न, भक्तपुरतिर बबाल छ भने सोच्नु, सबै ठाउँ बबाल छ कि। ल हेर्नुहोस् है भक्तपुरमा कस्तो छ। ओ my God, ल हेर्नुहोस् मङ्गलबार डिल डे होइन। अब आज त 50% डिस्काउन्टमा टिकट पाइन्छ। अब आज धमाका त नहुने कुरै छैन होइन, धमाका हुन्छ, पटाका हुन्छ। हेर्नुहोस् त, आमामामामा रातो। ल हेर्नुहोस् है, रातो रातो छ है। अब बिस्तारै अझै अन the spot ticket पनि बिक्री हुन्छ भनेपछि अब गौँथलीले कति कलेक्सन गर्छ आफै सोच्नुहोस् यार। 8 करोड कमाइसक्यो होइन। अब के छ र, अझै अझै 20 करोड त कमाउँछ फिल्मले, धेरै नकमाएको नि होइन, बुझ्नुभयो नि। भनेपछि लगभग लगभग 28 देखि 30 करोड यो फिल्मले पक्का पक्की कमाउने सङ्केत देखियो। अब बल्ल क्रेज सुरु भएछ यार फिल्म हेर्ने यार होइन। असली धमाका त अब हुन्छ नि त। ल हेर्नुहोस्, बुटोल, अरे ओ बुटोल, ल हेर्नुहोस् त बुटोलमा आमामामा बवाल छ यार। बब्लु बवन्डर छ बुटोलमा, बब्लु बवन्डर। ए आमा डेन्जर छ यार बुटोलमा त। हेट सोच पनि बवाल रहेछ है, 7वटा त रहेछ सोच। अनि धमाका नहुने त कुरै छैन होइन, धमाका हुन्छ नै, बवाल हुन्छ नै। ल हेर्नुहोस्, ल हेर्नुहोस् नेपालगञ्ज, नेपालगञ्जतिर हेरौँ कस्तो छ। ल हेर्नुहोस् धमाका छ यार, धमाका। बाप्रे नेपालगञ्जमा हेर्नु त बबाल छ, बुकिङमै पुरै होइन, हाउसफुल हुन लागिसक्यो यार। नाराघाटमा हेरौँ, नाराघाटमा कस्तो छ। नाराघाटमा डेन्जर होला नि, हेर्नु त सोच। ए आमा किरे मकौडे जस्तो सोच छ कि पुरै के, अनगिन्ती के, गन्नै मुस्किल के, बाप्रे होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब हुन्छ धमाका। यता चाहिँ आज अलिक सेतो सेतो देखिएको छ होइन, ठिक छ, खैर केही छैन, धमाका हुन्छ किनकि फिल्म बवाल छ। फिल्म बवाल भएपछि धमाका नहुने कुरै छैन होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस् है यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, धमाका छ धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस् बिर्तामोड, बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोड, धमाका छ है बिर्तामोडमा पनि वान स्टेपमा है। दमौलीमा छैन है, देखाएन। अब इटहरीतिर नि भवालै हुन्छ होइन, इटहरीतिर नि पुरै पटाका हुन्छ, पटाका। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगञ्ज, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, रातो रातो, ल हेर्नुहोस् रातो, पोखरामा पनि पुरै रातो रातो छ है, खतरा छ यार। ए आमा मान्नुपर्छ यार, हेत मान्नुपर्छ यार, हेत। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा रातो हेर्नु त, डेन्जर छ यार रातो यार, ए मान्नुपर्छ यार, हट यो त धासु हो, डेन्जर हो यार होइन। बबाल छ, धमाका छ होइन। जे भए पनि फिल्मले आजको दिनमा पनि लगभग लगभग होइन 60-70 लाखको कलेक्सन गर्छ। हुन त आज पनि करोडभन्दा माथि हुन्थ्यो होला, तर आज अब 50% डिस्काउन्टमा टिकट हुन्छ, त्यसैले पनि अलिकति थोरै हुनसक्छ। मतलब 60-70 लाखको आज पनि कलेक्सन हुनसक्छ। तपाईँहरूले पनि चलचित्र गौँथलीलाई एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।